यत्रो कार किन्नु, यत्रो कार किन्न चाहन्छु।
यता हेर्छु न यता।
हेर्नुहोस् त ऐना पनि अब
हामी त उस्तै उस्तै पो देखिँदो रहेछ नि दाइ है।
उस्तै देखिन्छ।
सुम्निमा खालिङ च्यानलमा पनि उहाँ पनि भ्लगमा आउनुहुन्छ जस्तो छ है भाउजू।
मैले त दिएँ नि अस्ति 5000 क्युआर गरेपछि बल्ल मेरो लोगो बनेको। अबदेखि म खानाको नि पर प्लेट 130 है घरमा। हेलो हेलो एभ्रिवान,
धेरै पाहुनाहरू यहाँ हुनुहुन्छ आज। हाम्रो उत्तर खालिङ पाहुना।
हेलो नमस्कार, ह्याप्पी
हेलो नमस्ते, ह्याप्पी होली।
यता हाम्रो सुम्निमा बहिनी पनि पुरै ब्लग एडिट गर्दै हुनुहुन्छ।
होली। देखेको नि उहाँलाई त युट्युबमा धेरै, तर आज लाइभ देख्न पायो, धेरै खुसी लागिरहेछ।
यता दिदीको नाम चाहिँ के भन्नु नाना?
हेलो दिदी,
बालकुमारी।
बालकुमारी दिदी,
के भनिदिनुहोस् यहाँ हाम्रो आशिका बहिनीको ब्लग हो क्या।
दुई शब्द भनिदिनुहोस् त।
नमस्ते सबैजनालाई, म सुम्निमा खालिङ अनि उहाँले पनि भ्लग बनाउनु हुँदैछ। सुम्निमा
आशिका बहिनीको
भर्खर सुरु हो मेरो त, 28जना छ सब्सक्राइबर।
आशिका 28जना हुनुहुन्छ अरे, एकैचोटि 1000 पुऱ्याइदिनु होला होइन।
1000 पुऱ्याइदिनुहोस्।
अनि सुम्निमा खालिङ च्यानलमा पनि उहाँ पनि भ्लगमा आउनुहुन्छ जस्तो छ है भाउजू हो उहाँ चाहिँ होइन।
बिस्तारै बिस्तारै होइन, बल्ल चिनजान हुँदैछ।
बिस्तारै बिस्तारै र तपाईँले उहाँहरूको भ्लगलाई पनि एकदम माया गरिदिनु होला, एकदम साथ दिनु होला होइन। सुम्निमाले हेरिरहनु हुने सबैजनाले उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला, जोडिदिनु होला,
हामी त उस्तै उस्तै पो देखिँदो रहेछ नि दाइ है, मङ्गोलियन फेस भएर होला।
उस्तै देखिन्छ।
माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
माया गरिदिनु होला।
thank you so मच.
यता हाम्रो होनार अस्ति हुनुहुन्छ हाम्रो रेगन साम्पा।
बाँचेर फर्केको नि धन्नै पो, मुकुमलुङमा बिचरा कान्छो अलिकति मोटाएर फर्केछ
रेगन साम्पा एकदम यहाँ हाम्रो कान्छो छ।
मोटर होइन, एक चक्टा मासु घट्यो।
होइन।
यता हाम्रो सिजन सिरिज हाम्रो टेक्निसियन भिडियो एडिटर
मैले कहाँ देखा देखा जस्तो लागिरहेको थियो तपाईँलाई, मैले कहाँ देखाएँ रे?
हो र, फेसबुकमा हो कि?
अँ खै, त्यही 2015तिर नि।
एकदम यहाँ एकदम व्यस्त हुनुहुन्छ। हाम्रो सत्यकला नानाको पोडकास्ट काट्दै हुनुहुन्छ सिर्जनले चाहिँ।
हजुर हो, ल ठिक छ।
अब यता उता सरलाई पनि के जस्नुहुन्छ नयाँ ब्लग छ।
ल सर
ल, तपाईँलाई अग्रिम अग्रिम शुभकामना।
सुम्निमा बहिनीलाई एकदम हेल्प गर्नु है युट्युबमा।
तपाईँको चाहिँ युट्युब च्यानल एकदम छिटो मोनिटाइज होस्।
धन्यवाद।
अब सृजन सर तपाईँको हस्बेन्ड चाहिँ एकदम आइटीमा खतरा हुनुहुन्छ, उहाँले तपाईँलाई अब बुस्ट
म भन्दा नि
IT master, IT master.
गरिदिनुहुन्छ। अब
IT master उहाँले फेरि कस्तो हुनुहुन्छ भने सबै साथीहरूको चाहिँ गर्नुहुन्छ, घरकोतिर चाहिँ खासै गर्नुहुन्न,
अर्को
पैसा आएपछि गर्नुहुन्छ। अब आउँछ
पैसा दिन्न नि त म, यस्तो नि त, सबै टेक्निसियनको सबैको बिना पैसा काम गर्नुहुन्न, मैले पैसा दिँदिनँ, अनि फ्रीमा किन काम गर्ने भन्नुहुन्छ।
अब बिस्तारै तपाईँले उहाँको बानी चेन्ज गराउनु पर्छ।
तपाईँले जिन्दगी दिइसक्नु भयो नि त तपाईँलाई पनि।
दाइ अस्ति मैले त दिएँ नि अस्ति 5000 क्युआर गरेपछि बल्ल मेरो लोगो बनेको। ऊ त्यो होइन, आफ्नै बुढीसँग नि पैसा लिएर काम गर्ने मान्छे।
कामको रेस्पेक्ट हो नि त, कामको रेस्पेक्ट हो नि त।
ठिक हो एकदम।
अबदेखि म खानाको नि पर प्लेट 130 है घरमा, त्यति नगरी त कहाँ भयो त होइन दाइ?
एकदम ठिक छ।
अनि त
ओके, ल thank you, thank you.
हस्, thank you so much दाइ स्टुडियो भिजिटको लागि, अल the best.
ल ल एकदमै सबैजनाले Subscribe गरेर जोडिदिनु होला। हाम्रो आशिका बहिनीलाई पनि माया गर्नु होला। उहाँ चाहिँ
च्यानलको नाम बदल्यो कान्छी, मास्टरले लाइफ।
अनि मास्टर नि लाइफ, किनकि म प्रोफेसनल्ली मास्टर नै हो नि त, म टिचर हो।
मास्टर एकदम सिन्धुपाल्चोकदेखि आज आइपुग्नु भएको।
सिन्धुपाल्चोकदेखि आज सिधै महागुलुङ टेलिभिजनमा।
एकदमै सबैजनाले माया गरिदिनु होला भनेर
राम्रो छ स्टुडियो।
सबैलाई
ल कान्छा, तिमीलाई म चक्लेट खुवाउँछु ल, मेरो च्यानल मोनिटाइज भएको दिनमा।
हुन्छ हजुर।
ल बेला बेलामा भिडियो यसो बनाऊ ल, दाइले त गरिदिनुहुन्न, पैसा लिनुहुन्छ, तिमीलाई त म चक्लेटमा फकाइहाल्छु। ढोका पनि हेरौँ न, सम्पादन कक्ष रहेछ यता, यता स्टुडियो रुम रहेछ।
कान्छोलाई एकछिन अब यता उ गरेर।
हस्ते
बालु दिदी ह्याप्पी होली भनिदिनु, अब बाई बाई भन्ने इन्ड।
बिहाइन्ड the scene ल, बिहाइन्ड the scene ल, यता बिहाइन्ड the scene ल।
लु सबैजना उहाँ हो साथ दिनुहुने। ल ह्याप्पी होली भन्दै आजको भ्लग इन्ड होइन।
ह्याप्पी होली, ह्याप्पी होली.
तपाईँलाई love you all, thank you so much. तपाईँहरू धेरै धेरै यो मायाको लागि एकदमै आभारी छु।
आबी
धन्यवाद, love you so much, bye bye.
कान्छा के भयो अरे होली?
नरमाइलो यसरी होस्तरी हान्दै थियो मलाई, होस्तरी हान्दा लाग्यो, यसरी हान्दा लागेको कि मलाई पनि मान्छेले नि।
खै कसरी कसरी हान्दै थियो खै? कसले? हत्तेरिका बच्चाहरूले हो? त्यसो गर्न त हुन्थेन नि। होली सेलिब्रेसन। हेलो तेजु,
छैन नि त, त्यही भएर
खै त तपाईँको टिका
तपाईँले हाल्दा हुन्छ है।
एलर्जी भएर लाउँदिनँ। आजको टाइटलै होलीको खुसी सहित सुम्निमाको अर्को खुसी भनेर मोनिटाइजको
लाउनु पर्छ हौ।
ल म यहाँ
है।
ल फेरि भन्नु त एकचोटि टाइटल के अरे तपाईँको?
गर्नुहोस् तपाईँ, मेरो गरिदिनु नि।
यो अनुहारले नै थाहा पाइहाल्नु भयो होला तपाईँहरूले होली खेलेको भनेर। कि त बौलाको हुनुपर्छ कि त होली होइन। होलीकै दिनदेखि स्टार्ट हो उहाँको सेजनजीको भ्लग है। उहाँको वाइफ पनि खिचिराख्नु भएको छ।
कान्छा कहाँ हो रे?
उहाँ चाहिँ मेरो पार्टनर हुनेछ अब भ्लगमा।
अनमनगर, अनमनगर
अनामनगर हो?
अनि हाम्रो यता अर्को भ्लगमा पनि
होइन होला, मुकुमलुङ होला,
हो नि।
तपाईँलाई स्वागत छ है।
मुकुमलुङ।
यस्तै मेरो चाहिँ मोनिटाइज भएको चाहिँ आज एकदम खुसीको दिन होइन।
मुकुम पुगेर कुटे खाएर आएको,
के खाएर आएको?
किस्तामा फोन लिएर भए पनि
कुटे खाएर आएको,
कति खाइयो?
होइन मोनिटाइज गरायो सुम्निमा खालिङले, अनि तपाईँहरूकै मायाले गर्दा।
धन्नै कुटे खाइयो तर खाइएन।
अनि आज चाहिँ हामी महाकुलुङ टेलिभिजन दादाको, अजय दादाको या सेजलजीहरूको अफिसमा छौँ। अनि को कोलाई मोनिटाइज गराउन गाह्रो भइरहेछ, अब त्यो ह्याक स्याक हुन्छ, च्यानल के के हुन्छ, त्यो बारे सबै हाम्रो सेजलजीले हेर्नुहुन्छ। अनि यहाँनिर कन्ट्याक्ट गर्दा सम्पर्क गर्दा हुन्छ। अनि यो चाहिँ तपाईँहरूको सधैँ म पनि उहाँसँग अब भ्लग जोडेर भ्लग गर्छौँ हामी सबैजना। मलाई पनि साथी चाहिएको छ एकदमै भ्लग गर्ने राम्रो खालको। त्यसरी नै हामी चाहिँ पर हुनुहुन्छ हाम्रो अजय दादा, देख्नुभयो होला नि। कहिले युट्युबबाट यत्रो कार किन्नु, यत्रो कार किन्न चाहन्छु।
यता हेर्छु न यता।
हेर्नुहोस् त ऐना पनि अब क्या मजाको, डरै लाग्दो। कहिले किन्नु म, हेर्नु त। आहा क्या मजा आउँथ्यो होला है यो कारमा भ्लग बनाउँदै टक्क।
मलाई ड्राइभर राख्नु है। ए बच्चाहरू खेल्दै रहेछन्।
ल अब मलाई यत्रो किन्ने पैसा दिनु बनाइदिनुहोस् ल।
बच्चाहरू पुरै खेल्दै रहेछन्।
अनि अब यहाँ चाहिँ बाहिर हामी
बिस्तारै आउनु है, टाउको ठोकिन्छ।
म त जाँदा
यहाँ त दुई चारचोटि नठोकिएसम्म यहाँ त पानी लाग्दैन नि। महाकुलुङ मिडिया प्राली
अलङ्कार भाइहरू भिजेछ अब घाममा हाँसेको।
ह्याप्पी होलीको टोली आउँदैछ त्यहाँ।
हामी त बुढो भयो बुढी भयो।
हाम्रो उमेर गइसक्यो, अब केटाकेटीहरूको उमेर आउँदैछ। ओहो ह्याप्पी होली। कसले चाहिँ पानी हान्यो के? माथि एउटा भाइ देखाइदिए। हत्तेरिका, यतिखेरसम्म जोगेर बस्यो, अहिले आएर पानीले हानिदियो। ओ त्यहाँ माथिबाट आउँदैछ पानी। ओ यो झ्यालबाट नि आउँदैछ पानी, यहाँबाट नि आउँदैछ। अब त भित्र बसेर हेर्नु पर्यो। पुरै भिजाइदियो नि, टाउकोभरि हालिदियो। अनि बच्चाहरूले माथिबाट कहाँबाट उडेर आयो लोला। इन्टरभ्यूको लागि तयारी होइन त? इन्टरभ्यूको
पोडकास्ट।
पोडकास्टको लागि तयारी। हाम्रो लिम्बू किङ प्रवीण शर्माजी आउँदै हुनुहुन्छ स्टुडियोमा, उहाँसँगको पोडकास्टको लागि तयारी।
ल हेलो नमस्ते सेवा।
हेलो दाई, सेवा दाई, लाइटले पुरै किरी किरी किरी
हाम्रो आशिका बहिनीको ब्लग होइन यो ब्लग हो?
यो भ्लग नि दाई, अब हजुर भ्लग सुरु भएको छ।
ए ओके, ब्लग सुरु भएको छ है। आशिका बहिनीलाई एकदमै हाम्रो स्टुडियोमा welcome छ होइन।
हजुर, thank you so much.
हाम्रो सानो Studio चाहिँ यस्तो छ है, माथि हाम्रो महाकुलुङ media प्रणाली, अनि यतापट्टि चाहिँ हाम्रो स्लोगन छ
Mahakulung media प्राली अनामनगर।
ओके ल त एकचोटि पढिदिनु न हजुरको भोइसमा।
विश्वको सर्वोच्च धरातलबाट निष्पक्ष र ताजा आवाज महाकुलुङ टेलिभिजन भनेर हाम्रो चाहिँ स्लोगन छ।
वाउ, क्ल्याप क्ल्याप गर्नुपर्ने।
यो चाहिँ निष्पक्ष पनि हुनुपर्छ अनि ताजा पनि हुनुपर्छ भन्ने हाम्रो स्लोगन। अनि यो विश्वको सर्वोच्च भनेको चाहिँ यो महाकुलुङ चाहिँ सगरमाथाको काखमा रहेको छ, सोलुखुम्बुमा।
सोलुखुम्बु होइन त दाइ?
हजुर। अनि यता चाहिँ मेरो पोडकास्ट गर्ने पोडकास्ट विथ अजय अलङ्कार यहाँ छ।
सोलुखुम्बुको एउटा। हजुर।
हाम्रो सिल्भर अफिसकै हजुर, Mahakulung television dash MTV presented to भनेर यस्तो छ।
ओहो, सिल्भर बटन के को अफिसकै हो? ए Mahakulung television. okay ल अब गोल्डन ल्याउनु पर्यो दाइ।
एकदम एकदमै तपाईँहरूको सबैजनाको माया साथ सपोर्टले यता तेजु बहिनी चाहिँ ऊ गर्दै हुनुहुन्छ। अहिले हाम्रो पोडकास्ट छ, बर्बिन शेर्मा अहिले आउँदै हुनुहुन्छ, भक्तपुरदेखि हिँडिसक्नु भएको भन्ने कुरा छ।
ल हजुर।
अब यहाँ एकछिन तेजु बहिनी
ओहो ल त्यसो भए एकदम तयारी गरेर बस्नु पर्यो हामी।
एकदम ठिक हुनुहुन्छ नि, फिट एन्ड फाइन होइन?
एकदम फिट एन्ड फाइन।
पोडकास्टको लागि रेडी होइन त?
रेडी।
पोडकास्टको लागि एकदम रेडी।